के गरौँ त भन्दा एउटा login.php भन्ने पेज बनाऊँ है त। login.php exclamation काम गर्दैन होइन, यहाँ के के राखेर यहाँ एक्सक्लामेसनले कामै गर्नै छोड्यो है। त्यसपछि एउटा लिङ्क राख्नु पऱ्यो होइन, यहाँको बुटस्ट्र्यापको लिङ्क राखेँ है यहाँ। अब त मजाले आउँछ होला नि बुटस्ट्र्यापको लिङ्क राख्ने, यता जाने उता जाने भनेर। कि अझ नै प्रब्लम छ? अब चाहिँ प्रब्लम हुनु हुँदैन है, जति थियो प्रब्लमलाई दूर गर्नु पऱ्यो होइन। कि कसो हो जेनिस? भिएस कोडले पिएचपीलाई किन केही नगराएको यस्तो आउटडेट भयो भनेर क्या हो? त्यस्तो आउटडेट पनि भएको छैन होइन। कोल एलजी
अझ युज हुन्छ भने होइन र?
हुन्छ नि, म्याक्सिमम् कम्पनी त पिएचपी नै छ। मेथड पोस्ट गरौँ है। हाम्रो इमेल छ कि नै उसमा युजर रजिस्टर गर्दा?
युजर नेम चाहिँ छ।
कस्तो छ यार। इम्पोर्ट टाइप के एक्टिभ गरेर रहेछ? इनपुट टाइप इमेल, नेममा इमेल होइन। एमबी राख्न बिर्सिएछ होइन। यसपछि
त्यसमा माउसले नै गर्नुभयो भने चाहिँ हुँदो रहेछ।
के भयो हो यो पनि क्लोज त आउँथ्यो पहिले,
त्यसमा गर्नुभयो भने त पहिले हो त्यसमा होइन, माउसले नै त्यो हो, त्यसमा गर्नु त आउँदो रहेछ।
यस्तो पनि हुन्छ यो। के हो यस्तो यो?
ल्याङ्ग्वेजै चेन्ज भएर आएछ क्या।
त्यो डिभिजनभित्र राख्नु भएको।
यही कपी गरेर मिलाउनु पऱ्यो।
हो, कहिलेकाहीँ त्यो गडबड हुन्छ, मेरो पनि त्यस्तै हुन्छ त्यो।
पछि भिएस कोड चाहिँ पिएचपीको लागि खासै इम्पोर्टेन्ट रहन्छ। अरू युज गरे सबलाइन टेक्स्टहरू के के हुन्छ त्यो
यो सजिलो लागेछ त्योमा पनि युज गरिन्छ।
यसमा पनि युज गर्छ सर,
केमा
यो पिएचपीको लागि।
एउटा पिएचपी स्टर्म हुन्छ, अर्को सबलाइन टेक्स्ट
सबलाइन सबलाइन मैले फर्स्टमा युज गरेँ।
सबलाइन पनि यस्तै यस्तै हुन्छ नि होइन? म पहिला त्यो उसमा के ब्रोडवेमा त्यही सबलाइन युज गर्थेँ।
हो। मैले ब्रोडवेमै पढ्न जानु पर्ला जस्तो छ, अब ब्रोडवेमै पढाउनु जानु पर्ला जस्तो छ।
हजुर,
अब
ब्रोडवे त खतरा छ। हो
मलाई बोलाएको थिएँ, म नगएको नि इन्टरभ्यूमा चाहिँ।
हो, राम्रो छ नि ब्रोडवे यहाँभन्दा त कता कता हो। प्रतीक सरको अगाडि भन्नुपर्छ, दिमाग चक्कर आउँछ होला।
क्लास फर्म प्रति सरले त ज्याक नगरेर भिडियो छ यहाँ।
हजुर,
फर्म हेरौँ होइन एकचोटि, कहाँ त खै लगइन फर्म पेज पनि धेरै भएछन् क्या यहाँ त।
भेटाउनै गाह्रो छ।
Folder
ल इमेल पासवर्ड
हामीले सिधै बुटस्ट्र्यापबाट हाले भए हुन्न थियो।
हुन्थ्यो। यहाँ गएर यसपछि एमटी राख्नु पाइयो। एमटी कति 4 राखेँ मैले चाहिँ। अनि यो फर्मभन्दा माथि चाहिँ एउटा ऊ राखौँ है त, एच2मा लगइन फर्म भयो। अनि एक्सनमा यो लगइन डट पिएचपी नै लेखौँ है, यहाँ पनि यही पेजमा गराउँछु है मैले, अहिले छुट्टै पेज बनाउँदैन यो लगइनको लागि। ल लगइन डट पिएचपी। अनिल तामाङ गुगलभित्र राख्ने त्यो दाइ नै भाइ मित्र, दाइ भाइ छोरी बुहारी जो भयो नि छोडिदियो होला यहाँ, हो कि होइन?
हजुर सर, सर दाइ कल आएछ, मेसेज गर्छु
पढ्ने बेला त पढ्नु पऱ्यो नि।
एक सेकेन्ड।
कहाँ दाइको मेसेज आयो, अरू बस्नु
नाम भन्दैछ नि।
अशोक तामाङ।
ल लेख्यो होइन लगइन डट पिएचपी यहाँ लेख्यो होइन?
हो त चन्द्र चन्द्र दाईको त होइन नि।
कनेक्सन त चाहिने होला होइन,
सर माथि के राख्नुभएको login.php?
कति धेरै डिभिजन रहेछ त।
त्यो
नाम दिएको नि।
यस्तोतिर एमटी।
लगइन गरेपछि के गर्नुपर्छ भन्दा सेसनमा डाटा स्टोर गरेर राख्नुपर्ने हुन्छ होइन, कसले लगइन गरेछ भनेर है। त्यसको लागि सेसन स्टार्ट गरौँ। यहाँ मेरोमा के यस्तो देखाइरह, ओहो हो।
एडभान्स भएछ क्या हो के सर?
ल सेसन स्टार्ट है, मैले यहाँ माथि गएर कमेन्टमा लेख्नु चाहिँ स्टार्ट the session.
धेरै ल्याङ्ग्वेजको चलाउनु पऱ्यो होला। ज्याङ्गो के के हो
Django मनको रियाक्ट नो के के हो के के हो।
त्यही हो, यही आफै कन्फ्युज भयो।
मैले
ए तल यो सेसन स्टार्ट सेमिकोलन रह, यो त यही छ हुन्छ सर्भर, यहाँभित्र ऊ राखौँ है त, सर्भरभित्र यो स्क्वायर ब्राकेट हुन्छ जहिले पनि। थर्ड यदि पोस्ट भयो भने है, यदि रिक्वेस्टको मेथड चाहिँ के छ, पोस्ट छ भने, यदि हामीले कुनै अर्को पेजबाट सबमिट गरेर पठाएको छैन नेमबाट भने चाहिँ यसरी राख्न मिल्छ है।
क्यापिटल लेख्नुपर्छ।
यस है, रिक्वेस्ट मेथड पोस्ट छ भने अनि डलर उताबाट आउने भ्यालुलाई स्टोर गरौँ है त, डलर पोस्ट के हुन्छ, इमेल लेखाएको छैन नेममा, पासवर्डलाई के लेखेको छ हामीले,
पासवर्डको नेम PWD।
PW थियो,
के को
खत्तमै भएछ, सेमिकोलन है, यो सेमिकोलन माथि के छ नाम हेरौँ है, पासवर्डको लागि PWD नै रहेछ है नेम चाहिँ। यो भनेको युजरको इनपुटको रिड गरेको होइन, इमेल त युनिक हुन्छ होइन है, त्यो इमेलको इन्फर्मेसन चाहिँ फेच गरौँ है त अब हुन्छ। टेबलको नाम के थियो, register
user
where ID is equal to where ID होइन, इमेल गरौँ है यहाँ। हामीले पासवर्ड चेक गर्नुपर्ने छ नि, यो पासवर्डलाई SHA1 गरौँ है यहाँ ब्राकेटभित्रै, किनकि हाम्रो त डाटाबेसमा त इन्क्रिप्सन गरेको छ नि, छ कि छैन? छ SHA1 PWD। यहाँमा दुईवटा कुरा हुन्छ है, एउटा माथिको पासवर्ड चेक गर होइन,
मिल्छ।
ढोलकरकै लागि बनाएको होइन त, ढोलकरै हाल्ने
त्यही हो भने
यो होला है त्यस्तो।
डोलकरको लागि बनायो होइन त्यो,
नै यो कन्सेप्ट लेटर त अब ठिकै हो, तर अफिसियल लेटर त हुनै पर्छ।
होइन, त्यही त।
त्यही भएर सरले हामी यहाँ पास आउट नहुँदासम्म छोड्नुहुन्न कि सर। त्यही भएर तपाईँ भयो भने हामीलाई धेरै सजिलो हुन्छ।
ए म जान्छु अब छोडेर।
सर रोडवे जाने भन्नुभएको छ है।
हाम्रो है
अँ एब्रोडै हो,
यहाँको लागि रोडवे हो।
यहाँलाई ब्रोडैलाई एब्रोड गर्छ।
खत्रै छ र फेरि, खत्रै छ र।
यहाँ हेरौँ है, यो पासवर्ड भनेको कहाँबाट लिएको छ? युजरबाट जुन आउँछ पासवर्ड त्यो भयो होइन। अनि यो युजरको पासवर्ड भनेको चाहिँ मैले युजरमा त इन्फर्मेसन कहाँबाट आउँछ? डाटाबेसबाट आउँछ। जुन इमेल यहाँ आइरहेको छ त्यो इमेलसँग मिलेको मान्छेको त सबै डाटा त हेर्न मिल्यो नि अब। भनेपछि यहाँबाट युजरबाट आउने पासवर्ड र के अरे फर्मबाट आउने पासवर्ड के हो त? दुइटै म्याच भयो भने चाहिँ के भन्नु पऱ्यो? कतै रिडाइरेक्ट गर्नु पऱ्यो, होइन भने इनभ्यालिड इमेल र पासवर्ड भन्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ यहाँ के गरौँ त? हेडर राखौँ है। अब चाहिँ HEADER header, हेडरमा लोकेसनमा ड्यासबोर्ड राखिदिउँ है त। यो बनाउनु त बाँकी छ। Dashboard dot PHP लोकेसनमा यल क्यापिटल राखौँ है। एल्समा नर्मली इको नै गरिदिन्छु मैले। इनभ्यालिड इनकरेक्ट के गर्ने? इमेल र पासवर्ड डजन्ट म्याच लेखौँ है त। ल मैले चाहिँ त्यत्रो भनेको थिएँ पासवर्ड चाहिँ सम्झिने तरिकाले राख्ने भनेर।
मलाई त याद छ।
उता हेर्न मिलिहाल्यो नि होइन सर?
जाऊ जाऊ हेरेर कस्तो खतरा आउँछ पासवर्ड।
त्यहाँ त SHA-1ले त इन्क्रिप्ट गरेको छ त।
इमेल र पासवर्ड डजन्ट म्याच
ऊ आफ्नै म्याच गरेन।
हामी एउटा डिबीको नम्बर ल्याएर यो सर अर्कै
यो हँसाउनु।
मैले नि बाँच्नै लागेको छ, कस्तो भएन
हो जस्तो लाग्यो सर।
मैले के राखेँ यादै छैन अब।
मैले किन मैले त तर के राखेको थिएँ याद
त्यो
मैले के राखेको थिएँ? इमेल त हेर्न पाइएला, इमेल र उतो पासवर्ड त याद छ।
ऊ त बिडब्लुडी नै खोल्दैन।
के मिल्दैन क्या password? What is this password? In
ए एउटामा पासवर्ड छ, एउटामा त पासवर्डै रहन्छ सर, यस्तो नि हुन्छ?
त्यसरी राख्नै पाइँदैन। मैले not null राखेको थिएँ होइन,
ए हेर्नु, ए
अब पासवर्ड
मैले not
पासवर्ड छैन एउटामा,
यस्तो गर न, पोस्ट राखेर
मेरो
के गडबड भयो?
मेरो साथीसँग
म फर्म ओपन गर्छु।
पासवर्ड त तिनवटा रहेछ सर। अब
पासवर्ड त रङ देखाएन।
नयाँ सेटअप गर्न मिल्थ्यो
मिल्यो मिल्यो, जे जे गर्नु मिल्छ। एकछिन पख मलाई एउटा काम गर्नु पऱ्यो।
यहाँ मिलिहाल्थ्यो क्या।
ल डेटाबेसमा मेरो एउटा पासवर्ड बिनाको पो सेभ भएर रहेछ, अचम्मै परेँ म त।
यहाँबाट मैले रिक्वायर गर्ने फिल्ड राखेको छु पासवर्ड,
ल अहिले त रङ आइदिइराख्यो लाइन नम्बर 5।
तर एउटै छ त 76A54153 मिलेन होइन, यो
नयाँ रजिस्टर यो
मिलेन
Not null छ र के अरे सर यसको मेन पेज के हो सर?
पासवर्ड त्यहाँ हानेको नमिलेर जस्तो पासवर्ड मिलेको नमिलेको।
सर लगइन युजर के हो रे यसको मेन पेज?
यो रजिस्टर फर्म बनाएको थियो त, नयाँ रजिस्टर गरौँ है एकचोटि।
रेजिस्टर फर्म हो,
नाम नेपाली पपुलर नाम राम होइन, लास्ट नेम के त Karki, email ram@gmail.com, address
इमेलमा चाहिँ सर नम्बर दिइरह नि त मेरो
तिम्रोमा त के लिन्छ लिन्छ नि, एड्रेस
नाम
रेजिस्टर फर्म हो।
डेट अफ बर्थ यहाँ जहिले राख्नु भयो होइन। अब यसो यो गरेपछि त कहिले जन्मेर राख्नु पऱ्यो।
आफ्नो छोराछोरीको नाम
पासवर्ड होइन, ल user account created successfully,
Syntax error, unexpected token.
ram@gmail.com। ल कहाँ छ login form? Where is login form? COM होला नि होइन,
देखाएको छैन।
खै
इनभ्यालिड इमेल पो भन्छ, त्यही राख्दा email र पासवर्ड मेरो किन अटो फिल आइरहेछ?
User register register रजिस्टर के है?
के हो त्यही राख्दा नि एरर आउँछ यो त।
लगइन युजर होइन यसमा लगइन पिएचपी।
एकछिन है, मैले यो पासवर्ड हेर्छु के के छ। कसो रङ हो त, एउटै त छ त दुइटै होइन,
मेरो चाहिँ पासवर्ड रङ केही पनि देखाएको छैन।
धेरै मिलेर त्यो त।
धेरै मिलेर
इनभ्यालिड इमेल अर पासवर्ड
त्यस्तो केही पनि देखाएको छैन। इन्सपेक्ट गरौँ है के रहेछ गलत।
यो फेरि राख्यो
अफ गरिसक्यो
के हो?
Issues 1 audit usage of navigator user agent app version केही पनि देखाएको छैन एररहरू।
मैले फेरि त्यो गरिदिएँ। के भयो? इमेलको त्यो हुन हेर, यहाँ यसको इमेल राख्नुपर्छ कि युजर नेम होइन, इमेल।
लगइन फर्म भएपछि के ओपन हुने, यसले के खोल्छ?
ड्यासबोर्ड
Syntax error, unexpected token.
ए अह एरर देखाएन त ड्यासबोर्डमा गएन,
गर्छ नि ड्यासबोर्डमा, ड्यासबोर्ड अनि पेजमा जान्छ तर पेज छैन भनेर आउनुपर्छ होइन,
Insert
केही पनि भनेन।
password
त्यही नै भने होइन।
post method होइन, पोस्ट पनि
उ गरौँ त, यो पासवर्ड भेरिफाई गर्ने अप्सन नराखौँ है त।
पोस्ट
If
यो छ है।
dollar password
password भनेपछि।
is equal to is equal to is equal to राखौँ है त। यो त मिल्छ होला नि होइन, यदि यो भयो भने चाहिँ जाने, होइन भने नजाने।
कोही हिरोइन अल्छी त अचेल गरिसक्छु म।
चेक गर्छु मैले एकचोटि, गयो नि त्यही not found भयो है। अब चाहिँ
के गर्नुभयो सर?
पासवर्ड भेरिफाई गर्ने अप्सन चाहिँ हटाइदिएँ मैले, यो राखौँ होइन, एउटै त हो नि जुन गरेँ होइन। यो अप्सन चाहिँ चाहिँदैन, यो यही लेखेर बसिरहेको छन् मान्छेहरू। म त यहाँ पासवर्ड सेम चेक गरेको छ कि छैन हेर्नलाई मात्रै गरेँ हो। ल हुन्छ, यहाँ चाहिँ अब इमेल आएन भने चाहिँ होइन, इमेल रजिस्टर छैन पनि भन्नुपर्ने होला नि त पहिला त होइन है।
यति नै
त्यो काम चाहिँ अर्को क्लासमा गरौँ ल।
तर डेटाबेसमा भएको हुनुपर्छ।
ल आजको लागि चाहिँ यति नै गरौँ ल। ड्यासबोर्ड बनाउनु बाँकी छ है, अनि सेसनमा डाटा राखेर सेसनको इन्फर्मेसन उता देखाउनु बाँकी छ, त्यो काम चाहिँ अर्को क्लासमा। आजलाई।